Hello everyone, welcome to Samarth Technical Research and Innovations Private Limited. So आजको यस भिडियोमा चाहिँ हामीले PHP मा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको कन्सेप्टहरू चाहिँ हेर्नेछौँ है। So what is object oriented programming language चाहिँ? सो कुनै पनि ल्याङ्ग्वेजमा चाहिँ हामीले अब्जेक्ट्स, क्लासेस जस्ता कुराहरू चाहिँ युज गरिन्छ भने चाहिँ त्यसलाई अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ होइन। र अब्जेक्ट्स एन्ड क्लासेसहरू इन्ट्रोड्युस गर्नुको मेन रिजन चाहिँ के थियो भन्दाखेरि त्यसले हाम्रो कोडलाई चाहिँ अलिकति मोड्युलर, अलिकति क्लिन होइन, र रियुजेबिलिटी चाहिँ बढाउँथ्यो कि। सो त्यही भएर चाहिँ हाम्रो OOP चाहिँ इन्ट्रोड्युस भएको थियो। सो हजुरले सीमा पहिला काम गर्नुभएको छ भने सी भनेको स्ट्रक्चर्ड ल्याङ्ग्वेज होइन, तर C++, PHPहरू अनि त्यसपछि पाइथन भयो, यस्तो ल्याङ्ग्वेजहरू चाहिँ के छ, अब्जेक्ट ओरिएन्टेड छ है। सो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजमा तपाईँले धेरै कुरा हेर्न सक्नुहुन्छ, तर आज हामीले मेनली केही स्पेसिफिक कुराहरूलाई चाहिँ बढी फोकस गर्नेछौँ होइन। सो फर्स्टमा चाहिँ हामीले क्लासेस एन्ड अब्जेक्ट्सकै कुराहरू चाहिँ हेर्नेछौँ, त्यसपछि कन्स्ट्रक्टरको, डिस्ट्रक्टर्सको होइन, अनि मेथडहरू भनेको के हो, त्यसबाहेक चाहिँ इनहेरिटेन्स, इन्क्याप्सुलेसन एन्ड एक्सेस मोडिफायर्सहरू, अनि त्यसपछि तपाईँले एब्स्ट्राक्सनको कुराहरू होइन, अनि इन्टरफेसेस भन्ने छ, एब्स्ट्राक्ट क्लासेसहरू छ, विभिन्न कुराहरू छ, त्यो चाहिँ हामीले हेर्नेछौँ है। So let's start the video. So अब म के गर्छु भन्दाखेरि क्लास भनेको एउटा ब्लक जस्तो हुन्छ कि। फर इक्जाम्पल मैले के गर्छु, एउटा क्लास बनाउँछु है। सो क्लास गरेँ, क्लासको नाम चाहिँ मैले कार्स राख्छु। सो कार्स भन्ने एउटा क्लास राखेँ, क्लास बनाएँ। यसमा चाहिँ मैले के गर्छु भन्दाखेरि सो पब्लिक नेम गरेर BMW गर्छु है। त्यसपछि पब्लिक अनि डलर प्राइस गरेर 90 रुपिस राखिदिएँ। सो अब यसलाई कसरी युज गर्न सकिन्छ त भन्दाखेरि यो भनेको हाम्रो क्लास भयो। सो क्लासलाई चाहिँ अब कसरी युज गर्न सकिन्छ त भन्दाखेरि अब्जेक्ट बनाएर गर्न सकिन्छ। सो अब्जेक्ट भनेको के हुन्छ, सो यसलाई इन्स्ट्यान्स अफ अ क्लास भन्छ है अब्जेक्टलाई। सो अब्जेक्ट कसरी बनाउँदैन भन्दाखेरि मैले एउटा कार्स भन्ने अब्जेक्ट बनाउँछु, कार्स इक्वल्स टु न्यू अनि कार्स गर्छु है। सो अब मलाई चाहिँ यो कार्स भन्ने अब्जेक्ट युज गरेर नेम एक्सेस गर्नु पऱ्यो भने कसरी गर्न सक्छु भन्दाखेरि सिम्पली एको गरेर सो नेम गरेँ होइन, नेम गरेर मैले के गर्न सक्छु भन्दाखेरि डलर कार्स गरेँ अनि नेम गरेँ। सो यति गरेर एकचोटि प्रिन्ट गरौँ होइन। सो के आइरहेछ, नेममा BMW आइरहेछ है। त्यसै गरी तपाईँले अब प्राइस पनि एक्सेस गर्न सक्नुभयो। यसमा चाहिँ मैले अहिले मल्टिपल इको स्टेटमेन्टहरू युज गरेर प्रिन्ट गरेको छु है। सो यसरी नेम र प्राइस आइरहेछ है, त्यो भयो। सो यो भयो। र हामीले कुनै पनि क्लासभित्र चाहिँ फङ्सन्सहरू पनि बनाउन सक्छौँ। सो मैले त्यसको लागि के गर्छु, पब्लिक फङ्सन अनि डिस्प्ले इन्फो भन्ने बनाएँ। यसमा चाहिँ म के गर्छु, एको अनि यसमा चाहिँ this is a display function गरेँ। सो यसरी चाहिँ मैले एउटा डिस्प्ले इन्फो भनेर एउटा फङ्सन बनाएँ र त्यसभित्र चाहिँ एको स्टेटमेन्ट हालिरहेको छु। सो यो हुन त फङ्सन नै हो होइन, तर क्लासभित्र कुनै फङ्सन छ भने त्यसलाई हामीले फङ्सन भन्दा नि मेथड्स भनिन्छ है। सो त्यो कुरा चाहिँ ख्याल गर्नु होला। सो यसलाई चाहिँ हामीले के भन्नु पऱ्यो, मेथड भन्नु पऱ्यो। सो अब यसलाई एक्सेस कसरी गर्ने त नि भन्दाखेरि सो यिनी दुइटालाई म कमेन्ट गर्छु। जसरी हामीले भेरिएबल्सहरू एक्सेस गरेको थियौँ नि त्यसरी नै गर्न सक्छौँ है। अथवा प्रपर्टिज भनौँ, त्यो क्लासभित्रको प्रपर्टिज भनौँ अथवा भेरिएबल्स भनौँ, तिनीहरूलाई जसरी एक्सेस गरेको थियो त्यसरी नै गर्न सकिन्छ। सो मैले जस्ट के गर्न सक्छु, कार्स अनि यस्तो एरो फङ्सन राखेर, के अरे एरो राखेर त्यसपछि डिस्प्ले इन्फो गर्छु है। सो यो भनेको जे हामीले के गर्यौँ, अब्जेक्ट बनाएर क्लासभित्रको प्रपर्टिजहरू एक्सेस गऱ्यौँ। So this is a display function भनिरहेको छ। सो यो भनेको हाम्रो फङ्सन भयो, एकदम बेसिक इक्जाम्पल भयो। सो अब हामीले चाहिँ के हेरौँ भन्दाखेरि एउटा कन्स्ट्रक्टर भन्ने छ है। सो त्यो कुरा पनि हेरौँ। सो कन्स्ट्रक्टर भनेको बेसिकल्ली के भन्नु बेला चाहिँ कोड भनौँ, एउटा सर्टन एउटा क्लासेसको चाहिँ एउटा पार्ट होइन, जसले चाहिँ तपाईँको क्लासलाई चाहिँ कन्स्ट्रक्ट गर्न, बिल्ड गर्न हेल्प गर्छ र त्यसमा डेटाहरू सेट गर्नु पऱ्यो भने चाहिँ कन्स्ट्रक्टर युज गरेर गर्न सकिन्छ है। सो मैले के गरेँ, क्लास कार्स नै बनाउँछु र यसमा चाहिँ मैले एउटा फङ्सन कन्स्ट्रक्ट भनेर गरेँ है। सो यसलाई पब्लिक गर्छु र यहाँ चाहिँ मैले के गर्छु भन्दाखेरि डलर नेम गर्छु। सो यहाँ चाहिँ नेम गरेँ, सो पब्लिक नेम गरेँ। सो हाम्रो क्लासभित्र के अरे कार्सभित्र चाहिँ एउटा नेम भन्ने प्रपर्टी छ है, र हामीले यो डेटा चाहिँ कहाँबाट लिने, बाहिरबाट लिन्छौँ कन्स्ट्रक्टर युज गरेर अथवा हामीले चाहिँ कन्स्ट्रक्ट भन्ने किवर्ड युज गर्छौँ होइन। सो यो युज गरेर चाहिँ नेम भन्ने डेटा चाहिँ लिन्छौँ। सो त्यो लिएर चाहिँ हामीले अब यो कार्सको लागि चाहिँ कसरी सेट गर्ने थियो भन्दाखेरि सो this अनि name equals to dollar name गर्दा हुन्छ है। अब के हुन्छ यसमा चाहिँ ल यसको लागि नेमको सट्टा चाहिँ मैले ल कार नेम राखिदिएँ। सो मैले यसरी गर्न सक्छु। सो बेसिकली के हुन्छ भने अघि चाहिँ हामीले के गरिरहेको थियौँ, नेम प्राइसहरू डाइरेक्टली कार्सभित्र हालिरहेको थियौँ नि त, तर अहिले के गर्यो एक्सटर्नल्ली त्यो कुरा मागिरहेको छौँ क्या। सो अब त्यसलाई चाहिँ युज गरेर है। र तल चाहिँ मैले अर्को एउटा फङ्सन बनाउँछु। सो पब्लिक ल फङ्सन डिस्प्ले इन्फो भनेर बनाएँ अघि जस्तै गरेर। यसमा चाहिँ मैले एको गर्छु होइन। सो कार नेम गरेँ र यहाँ के गर्छु मैले दिस अनि नेम गरेँ। सो हामीले क्लासभित्र चाहिँ क्लासको हुन्छ नि अब कुनै कुराहरू प्रपर्टिजहरू चलाउँदैछौँ भने हामीले दिस भन्ने किवर्ड यसरी नै गर्नुपर्ने हुन्छ। सो मैले यो चलाउनु खोजिरहेको छु, त्यही भएर डलर this गरेर एरो हालेर नेम गरिरहेको छु है। त्यो गरिरहेको छु। र हाम्रो कन्स्ट्रक्टरले बेसिकली के गर्छ, यो इन्टायर क्लासको लागि चाहिँ त्यो नेमको नै भ्यालु चाहिँ सेट गरिदिन्छ है। सो अब हामीले यसलाई युज गरौँ। त्यसको लागि चाहिँ अघि जस्तै गरेर मैले कार्स भन्ने अब्जेक्ट बनाउँछु होइन। सो कार्स बनाएँ इक्वल्स टु न्यू कार्स गरेँ। सो यो चाहिँ हाम्रो के हो, अब्जेक्ट भयो है। सो अब मैले चाहिँ हाम्रो सिन्स हाम्रो कन्स्ट्रक्टरले चाहिँ सर्टेन एउटा कारको नेम लिइरहेको छ नि त, त्यही भएर यहाँबाट मैले के पठाउँछु, कारको नेम पठाइदिन्छु। सो अघि जस्तै गरेर ल मर्सिडिज गरेँ। सो मर्सिडिज गरेँ है। अब यसलाई चाहिँ चलाएर हेरौँ, यो डिस्प्ले इन्फोलाई चाहिँ हामीले कल गरेर हेरौँ। सो कार्स गरेँ, डिस्प्ले इन्फो गरेँ है। अब यसलाई रन गरेर हेरौँ के हुन्छ। सो कार नेम मर्सिडिज आइरहेछ है। सो तपाईँले हेर्न सक्नुहुन्छ कन्स्ट्रक्ट पनि हाम्रो एउटा फङ्सन नै हो, डिस्प्ले इन्फो पनि फङ्सन नै हो है। तर यसले चाहिँ यसको र यसको चाहिँ यो डिस्प्ले इन्फोको लेख्ने हाम्रो तरिका फरक छ। र हामीले यो भनेको कन्स्ट्रक्टर हो, हामीले पिएचपीमा चाहिँ कन्स्ट्रक्ट भन्ने के किवर्ड युज गर्छौँ होइन। र सुरुमा चाहिँ अन्डरस्कोर दुइटा दिइरहेको छु नि मैले। सो यसरी नै गर्नुपर्छ, यो सिन्ट्याक्स नै यसरी नै छ त्यसको होइन, त्यो भयो। र यदि हामीले कुनै क्लासभित्रको कुराहरू सेट गरिरहेको छौँ भने त्यति बेला चाहिँ हामीले यो दिस अनि एरो गरेर नेम गरेर हुन्छ नि, यसरी नेम युज गरेको छु मैले। सो यसरी नै हामीले त्यसको चाहिँ त्यसलाई एक्सेस गर्नुपर्ने हुन्छ। र त्यही नै युज गरेर मैले यहाँ के गरेको छु, यो क्लासभित्रको नेम यहाँ चलाइरहेको छु है। सो तपाईँ अरू ल्याङ्ग्वेज, अरू प्रोग्रामिङ ल्याङ्ग्वेजबाट आइराख्नु भएको छ भने चाहिँ यो कुरा अलिकति अक्वर्ड लाग्न सक्छ, डिफ्रेन्ट लाग्न सक्छ होइन। तर यो यसरी नै काम गर्छ। तपाईँले सिन्ट्याक्स भन्ने कुरा धेरै घोक्नु चाहिँ पर्दैन, काम गर्दै गएपछि बुझ्नुहुन्छ होइन। तर जस हाम्रो पिएचपीमा यसरी नै काम हुन्छ। सो यो भयो। सो अब चाहिँ हामी के गरौँ भने हाम्रो सिम्पल क्लासेसवाला कुरा भएको थियो होइन, क्लासेस अब्जेक्ट्सवाला कुरा भयो। अब चाहिँ हामीले ओओपीको चाहिँ फिचर्स भनौँ, प्रपर्टिज भनौँ, त्यसमा जाउँ है। सो सुरुमा चाहिँ हामीले के हेर्छौँ, इनहेरिटेन्स हेर्छौँ। सो इनहेरिटेन्स इन ओओपी भनौँ है। सो इनहेरिटेन्स भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको एकदमै जेनरल टर्मले बुझ्ने भनेको चाहिँ बाउबाजेको सम्पत्ति छोरा नातिले लिए जस्तो कि। सो पुर्खौली सम्पत्तिहरू छोरा नातिले लिए जस्तै गरेर प्यारेन्ट क्लासबाट हुन्छ नि, तपाईँसँग दुईवटा क्लास छ अरे भने चाहिँ त्यहाँमध्ये एउटा मुख्य क्लास होला, अर्को चाहिँ सब क्लासेस चिल्ड्रेन क्लासेस होला होइन। सो प्यारेन्ट क्लासबाट डेटाहरू लिने कि। फर इक्जाम्पल मैले अब क्लास कम्पनी बनाएँ, कम्पनी बनाएँ, कम्पनीको नेम चाहिँ राख्छु। सो यसो गरौँ है, कम्पनी नेम गर्छु है। कम्पनीको नेम चाहिँ इक्जाम्पल एबिसी छ अरे। त्यसपछि अनि कम्पनी एड्रेस गरेँ है, एड्रेस गरेँ र यहाँ चाहिँ मैले एड्रेस चाहिँ ल म इक्जाम्पल मैले नेपाल हालिदिएँ। सो मैले अनि यसलाई चाहिँ हामीले पब्लिक गर्नुपर्छ। यो पब्लिक भनेको के हो भन्ने कुरा नि हामीले एकछिनमा हेर्नेछौँ, अहिले कुरा इनहेरिटेन्स हेर्दैछौँ। सो मैले के गरेँ भन्दाखेरि कम्पनी नेम एबिसी गरेँ अनि कम्पनी एड्रेस नेपाल गरेँ है। सो अब चाहिँ मैले फर इक्जाम्पल त्यो कम्पनीमा कुनै एउटा मेकानिक काम गर्छ अरे, सो मेकानिक गरेँ होइन। सो मेकानिकको केसमा पनि अब उसको नाम होला, सो पब्लिक डलर नेम गरेँ होइन। मेकानिकको नाम चाहिँ ल के भनौँ हरि होला है, मेकानिकको नाम हरि होला। मेकानिक पनि त्यही कम्पनीमा काम गर्छ होला। सो कम्पनी नेम गरेँ इक्वल्स टु एबिसी गरेँ है। त्यसै गरेर पब्लिक अनि company address equals to Pokhara गरेँ। सो अहिले मैले के गरिरहेको छु भने मेकानिक एउटा पदको लागि, एउटा पोजिसनको लागि चाहिँ मैले नेम सेट गरिरहेको छु। एउटा मेकानिकको चाहिँ मैले डेटाहरू इन्टर गरिरहेको छु है। सो नेम सेट गरिरहेको छु, कम्पनी नेम एड्रेस दिइरहेको छु। सो त्यसै गरेर हामीसँग अर्को भनेको चाहिँ एड्रेस गरौँ है, मेकानिक नेम गरौँ।
अनि अर्को चाहिँ हामी सेफ पनि बनाऊँ, सेफ बनाऊँ है, अनि सेफ नेम गरेँ। सो यसरी चाहिँ हामीले के गरिरहेको छौँ, मेकानिक सेफ भनेर बनाइरहेको छौँ है। र यो मेकानिक पनि त्यही कम्पनीमा काम गर्छ अरे, एबिसी कम्पनीमा काम गर्छ अरे, र सेफ पनि त्यही एबिसी कम्पनीमा काम गर्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो के भइरहेछ, रिपिटेसन भइरहेछ क्या। सो यो दुईवटा पार्ट त कम्पनीमा अलरेडी छ नि त, सो यो कुरा रिपिट भइरहेछ नि त। सो अथवा चाहिँ हामीसँग यो नभए पनि अब कम्पनीमा क्लास नै छैन भने पनि दुईवटा क्लासमा त एउटा कुरा रिपिट भइरहेछ। सो यसले गर्दा के भयो, रिडन्डेन्सी भयो कि। अनि हजुरले हाम्रो प्रिभियस भिडियोजहरू हेर्नु भएको छ भने चाहिँ मैले एउटा सफ्टवेयर डेभलपमेन्टको एउटा प्रिन्सिपल के डिआरवाई ड्राई भन्ने छ कि, त्यो मैले सायद भनिसकेँ होला। सो त्यो कुरा यसमा पनि लागु हुन्छ। सो त्यो भन्छ ड्राईको मिनिङ के हो, do not repeat yourself. So हामीले यहाँ के गरिरहेको छौँ, रिपिट गरिरहेको छौँ कि एउटै कुरा रिपिटेसन भइरहेको छैन। सो यस्तो कुरा रिजल्भ गर्नुको लागि हामीले के गर्न सक्छौँ, इनहेरिटेन्स अपनाउन सक्छौँ। सो मैले के गर्छु भन्दाखेरि कम्पनीको डेटा चाहिँ मेकानिकले एक्सेस गर्न पाओस् भन्ने एउटा मेकानिजम बनाउँछु है। त्यसको लागि जस्ट के गर्न सक्नुहुन्छ तपाईँले, एक्सटेन्ड्स भन्ने एउटा किवर्ड छ अनि कम्पनी गरिदिएँ। सो यति गरेपछि अब मैले के गर्न सकेँ भने दुईवटा कुरा फालिदिए पनि भयो। सो अहिलेको लागि चाहिँ म के गर्छु, सेफको केसमा चाहिँ फाल्दिनँ, मेकानिकको केसमा मात्रै फाल्छु है। सो हामीले अब्जेक्ट बनाउन थालौँ। सो मैले मेकानिक गरेँ इक्वल्स टु न्यू अनि मेकानिक गरेँ है। त्यसपछि सेफ पनि गरौँ, chef equals to new chef गरेँ। सो मैले मेकानिक र सेफको चाहिँ एउटा अब्जेक्ट मल्टिपल दुईवटा अब्जेक्ट बनाइरहेको छु है। सो अब मैले के गर्छु, सेफको लागि चाहिँ सो एको पनि गरौँ अनि सेफ्स कम्पनी गरेँ है। सो सेफको लागि चाहिँ कम्पनी प्रिन्ट गरौँ। त्यसपछि मैले सेफ गर्छु र हामीले के गर्नु पऱ्यो, कम्पनी नेम गरेँ है। यो चाहिँ सेफको लागि भयो। अब यसलाई एकचोटि एक्जिक्युट गरौँ के हुन्छ। अब सेफ्स कम्पनी एबिसी आइरहेको छ, तर मेकानिकमा त त्यो डेटा छैन नि त कम्पनीको, त्यही पनि मेकानिकले पनि ट्राई गरौँ है। सो मैले के गर्छु, मेकानिक्स कम्पनी गरेँ। सो अब यसलाई प्रिन्ट गरेर हेरौँ के हुन्छ। अनि यहाँ चाहिँ हामीले ब्याकस्ल्यास एन पनि दियौँ होइन। सो के भइरहेछ, सेफ्स कम्पनीमा एबिसी आइरहेछ, मेकानिक कम्पनीमा एबिसी आइरहेछ। सो मेकानिकको अल्दो होइन, मेकानिकमा चाहिँ हामीले कम्पनी एड, अब यसलाई चाहिँ हामीले फालिदिउँ एकचोटि। सो एकचोटि फेरि प्रिन्ट गरौँ है। ए सो मैले मिस्टेक गरेको छु है। सो यहाँ चाहिँ मेकानिक लेख्नु पऱ्यो। सो मेकानिक गरेँ, प्रिन्ट गरेँ है। सो यहाँ चाहिँ अहिले इरर फालिरहेछ। सो मैले अघि जस्तै गरेर एक्सटेन्स गरेर कम्पनी गर्छु है, कम्पनी गरेँ। अब एकचोटि रन गरौँ। सो अल्दो होइन हाम्रो मेकानिकमा कम्पनी नेम कम्पनी एड्रेस नभए पनि सिन्स मेकानिकले चाहिँ कम्पनीलाई इनहेरिट गरिरहेछ, त्यसले गर्दा के भइरहेछ भने मेकानिकले चाहिँ कम्पनीको प्रपर्टिजहरू एक्सेस गर्नु पाइरहेछ कि। त्यहाँ चाहिँ तपाईँको भेरिएबल मात्र हुँदैन, फङ्सनहरू छ भने त्यो पनि एक्सेस गर्नु पाउँछ है। सो त्यसरी चाहिँ हामीले इनहेरिटेन्स युज गर्न सक्छौँ। सो यसको मेन बेनिफिट के भयो, रिडन्डेन्सी घट्ने भयो र एउटा प्यारेन्ट क्लासले चाहिँ चाइल्ड क्लासले डेटा दिन सक्यो। र अर्को कुरा के हो भने मैले इक्जाम्पल भोलि गएर चाहिँ कम्पनीको नामै फेरियो अरे, एबिसीबाट चाहिँ मर्जर भएर नयाँ नाम भयो अरे भनेपछि मैले इच एन्ड एभ्री क्लासमा गएर अपडेट गर्नु परेन नि त, जस्ट प्यारेन्ट क्लासमा अपडेट गरिदिए भयो अनि चाइल्ड क्लासमा अटोमेटिक अपडेट हुन्छ। सो यो चाहिँ हाम्रो प्यारेन्ट क्लास बनाउनलाई है। सो यो चाहिँ हाम्रो प्यारेन्ट क्लास भयो अनि यिनीहरू चाहिँ हाम्रो के हो, चाइल्ड क्लासहरू हो कि। सो चाइल्ड ए गरौँ, सो चाइल्ड बी गरेँ है। र यहाँ पनि हामीले के गरौँ, एक्सटेन्ड्स अनि कम्पनी गर्छौँ। सो यसरी चाहिँ हामीले इनहेरिटेन्स युज गर्न सक्छौँ। सो यो चाहिँ हाम्रो इनहेरिटेन्स थियो है। सो बेसिकली म एकचोटि फेरि रिभिजन गर्छु। इनहेरिटेन्स भनेको चाहिँ प्यारेन्ट क्लासको प्रपर्टिज चाइल्ड क्लासले एक्सेस गर्ने त्यो नै हो। सो यो चाहिँ हाम्रो इनहेरिटेन्स भयो। अब चाहिँ हामीले के गरौँ भन्दाखेरि एक्सेस मोडिफायर इन र इन्क्याप्सुलेसनवाला कुराहरू पनि हेरौँ है। सो हामीले अघिदेखि नै यो पब्लिक पब्लिक भन्ने युज गरिरहेको छौँ। बाहिर हामीले भेरिएबल बनाउँदाखेरि के फर इक्जाम्पल मैले यहाँ नेम भन्ने भेरिएबल बनाइरहेको छु भने यसमा चाहिँ मैले सङ्गम नै हालिरहेको छु भने नि यसमा त मैले पब्लिक भन्ने किवर्ड युज गरेको छैन नि त। सो यहाँ पब्लिक भन्ने किवर्ड नै छैन, तर यहाँ चाहिँ छ। सो किन हो त नि भन्दाखेरि यिनीहरू भनेको चाहिँ एक्सेस मोडिफायर्स हो है। सो एक्सेस मोडिफायर भने चाहिँ के हो त नि भन्दाखेरि कुनै पनि क्लासको कुरा चाहिँ त्यसको चाहिँ अब स्कोप भनौँ अथवा चाहिँ त्यसलाई चाहिँ एक्सेसिबिलिटी कुन वेको छ त नि भन्ने कुरा चाहिँ एक्सेस मोडिफायरहरूले डिफाइन गर्छ है। फर इक्जाम्पल मैले अब कम्पनीमा अर्को एउटा बनाउँछु है। सो अब यसलाई यतिकै अब यही कोडलाई चलाइन्छ भने चाहिँ अब अघिकै कोड छ है, मैले जस्ट सेफमा पनि चेन्जेसहरू गरेको छु, मेकानिकमा हाम्रो अलरेडी चेन्जेस थियो। सो यसलाई एकचोटि फेरि रन गर्छु है। सो इन्डेक्स पेज गर्दा यो चलिरहेछ, ठिक छ।
सो यसले चाहिँ कम्पनी नेम पनि एक्सेस गर्न पाउँछ र त्यसै गरेर कम्पनी एड्रेस पनि पाउँछ। सो म अब के गरिदिन्छु भन्दाखेरि कम्पनीलाई चाहिँ कम्पनीको जुन चाहिँ कम्पनी नेम भन्ने छ नि त्यसलाई म प्राइभेट बनाइदिन्छु है। प्राइभेट बनाउँछु र यसलाई एकचोटि रन गर्दा फेरि इरर आयो कि। सो किन आयो त नि भन्दाखेरि पब्लिक गर्दा चाहिँ आइरहेको छैन, प्राइभेट गर्दा आइरहेछ। सो पब्लिक भनेको चाहिँ होइन कुनै हामीले कुनै भेरिएबल बनाइरहेको छौँ, कुनै फङ्सन बनाइरहेको छौँ, फङ्सन भन्दा पनि मेथड भनौँ होइन। सो कुनै भेरिएबल बनाइरहेको छौँ अथवा कुनै मेथड बनाइरहेको छौँ, त्यसमा हामीले पब्लिक भन्ने किवर्ड युज गरिरहेको छौँ भने त्यो भनेको जहाँबाट पनि एक्सेसिबल हुन्छ क्या। सो हामीले जस्ट यो क्लासको चाहिँ इन्स्टेन्स बनाइयो भने एक्सेस गर्न पाउँछ अरू चिल्ड्रेनहरूले, हुन्छ नि, जस्ट अब्जेक्टबाट एक्सेस गर्न मिल्छ, अथवा चाहिँ कुनै चाइल्ड क्लासले त्यो प्यारेन्ट क्लासलाई इनहेरिट गरिरहेको छ भने उसले एक्सेस गर्न पाउँछ, त्यो चाहिँ हुन्छ। यदि प्राइभेट बनाइयो भने, सो प्राइभेट बनाइयो भने के हुन्छ भने यही क्लासमा मात्रै युज हुन्छ कि। फर इक्जाम्पल मैले कम्पनी नेमलाई चाहिँ पब्लिक नै छोडिदिन्छु, कम्पनी एड्रेसलाई चाहिँ प्राइभेट बनाइदिन्छु है। अनि म चाहिँ यहाँ के गर्छु, एउटा पब्लिक गरेर अब डिस्प्ले इन्फो भनेर चाहिँ एउटा अनि भेरिएबल के अरे एउटा फङ्सन बनाउँछु, एको गरेर कम्पनी नेम गर्छु है। सो अघि मैले पनि भनेको छु, सो त्यसरी नै गर्नु पऱ्यो। दिस गरेर कम्पनी अनि नेम गर्छु है, एन्ड एड्रेस गरेँ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, तपाईँले यसलाई चाहिँ राम्रोसँग हेर्नु होला। सो यस्तो गरेँ, सो एड्रेस गरेर कम्पनी एड्रेस गर्छु है। सो मैले यहाँ नेम लिइरहेको छु, यहाँ चाहिँ एड्रेस लिइरहेको छु। सो अब चाहिँ म एक्चुअली के गर्छु भन्दाखेरि अहिले हाम्रो के छ नेम चाहिँ पब्लिक नै छ, त्यही भएर यो कोड चाहिँ अघि जस्तै गरेर एक्जिक्युट हुन्छ है। सो एकछिन है, यसलाई चाहिँ सो यसलाई राइटतिर हालिदिउँ एकछिन, ठिक छ। अब हुन्छ। सो अहिले म के अघि मैले के गरिरहेको थिएँ भन्दाखेरि यसलाई चाहिँ बिचमा मैले प्राइभेट बनाइरहेको थिएँ, त्यसले गर्दा मलाई एरर आइरहेको थियो होइन। अहिले फेरि पब्लिक बनाएको छु, त्यही भएर कम्पनी नेम चाहिँ जो जसले एक्सेस गरिरहेको छ नि, सो मेकानिकली एक्सेस गरिरहेको छ, यहाँ यसरी गरिरहेको छ होइन, सेफले पनि गरिरहेको छ। सो यो कुरा चाहिँ अघि एरर आएको थियो, अहिले चाहिँ आउँदैन है, किनकि यसलाई पब्लिक नै बनाइयो। सो अब चाहिँ मैले यदि ल इक्जाम्पल मेकानिकले चाहिँ कम्पनीको एड्रेस लिन खोज्यो अरे, के हुन्छ हेर्नु है, एड्रेस लिन खोज्यो भने के हुन्छ, एरर फाल्छ। सो सेफकोमा चाहिँ इस्यु आएको छैन होइन, तर के भयो अनि मेकानिकको चाहिँ कम्पनीको डिटेल्समा आइरहेको छैन, तर एड्रेस लिने ठाउँमा चाहिँ एरर फालिरहेको छ। किन फाल्यो त भन्दाखेरि प्राइभेट छ है, त्यो चाहिँ हो। सो मैले अब के गर्छु भन्दाखेरि एड्रेस चाहिँ युज गर्नु खोज्दिनँ, तर यो डिस्प्ले इन्फो भन्ने युज गर्नु ट्राई गर्छु कि। सो हाम्रो यो प्राइभेट भए पनि यो त पब्लिक छ नि त, सो यसलाई युज गर्नु है। त्यसको लागि चाहिँ म के गर्छु, सो गरेर सेफबाटै गरौँ होइन, सेफ अनि डिस्प्ले इन्फो भनेर त्यो फङ्सनलाई चाहिँ म त्यो मेथडलाई कल गर्छु है, डिस्प्ले इन्फोलाई। सो यसलाई रन गरौँ, के भयो, the company name is name ABC आइरहेछ अनि एड्रेस नेपाल भइरहेछ क्या। भनेपछि के भयो भन्दाखेरि यो प्राइभेट बनाउँदै गर्दाखेरि हामीले कुनै पनि क्लासमा चाहिँ कुनै एउटा चाहिँ प्रपर्टी भनौँ, कुनै एउटा फङ्सन भनौँ, मेथड भनौँ होइन, सो त्यसलाई प्राइभेट बनाइरहेको छौँ भने अल्दो त्यसको चाहिँ अब्जेक्टबाट त्यसलाई एक्सेस गर्न मिल्दैन होइन। फर इक्जाम्पल मैले अब कम्पनीकै अब्जेक्ट बनाउँछु नि त, सो अब कम्पनी नै बनाएँ है, सो न्यू गरेर कम्पनी नै बनाएँ। सो अल्दो होइन, अब हामीले अब डिस्प्ले नेम चाहिँ मैले यसरी पनि के अरे अघिको थियो नि कम्पनी एड्रेस थियो है, सो कम्पनी एड्रेस गरेँ। सो यसलाई चाहिँ मैले के गरेको छु अहिले चाहिँ कम्पनीकै अब्जेक्ट बनाइरहेको छु है, ख्याल गर्नु कम्पनीकै हो डेटा, यो कम्पनी प्रपर्टी हो, यो कम्पनी भेरिएबल भनौँ। सो कम्पनीभित्रकै प्रपर्टी हो कम्पनी एड्रेस भन्ने, र त्यसलाई चाहिँ मैले कम्पनीकै अब्जेक्ट युज गरेर रन गर्दा के हुन्छ, एरर फाल्छ क्या। सो अल्दो हामीले कम्पनीभित्रकै कुरा एक्सेस गर्न खोजिरहेको छौँ अब्जेक्ट बनाएर भने चाहिँ के हुन्छ, कुनै पनि हाम्रो भेरिएबल चाहिँ अथवा कुनै मेथड चाहिँ प्राइभेट छ भने त्यसलाई एक्सेस गर्न पाइँदैन, तर त्यही क्लासभित्र चाहिँ एक्सेस गर्न मिल्छ। सो यही क्लासभित्र के कसले एक्सेस गरिरहेको छ, डिस्प्ले इन्फो भन्नेले यही इन्फर्मेसन एक्सेस गरिरहेको छ कि। सो यसले गर्दा के भयो भने यो कम्पनीको नेमवाला एड्रेसवाला कुरा चाहिँ त्यो के भयो, प्राइभेट भयो। भनेपछि कसरी कम्पनी बाहेक त्यो कम्पनीको क्लासेस बाहेक क्लास बाहेक अरू कसैलाई एक्सेस गर्न पाएन है, त्यो एउटा प्लस पोइन्ट छ। र पब्लिक भन्ने कुरा चाहिँ के हुन्छ, हामीले जहाँ जहाँ त्यो कम्पनीको अब्जेक्ट बनाउँछौँ अथवा जुन जुन क्लासले चाहिँ कम्पनीलाई इनहेरिट गर्छ नि सबैले एक्सेस गर्न पाउँछ। सो त्यो कुरा चाहिँ हो है। सो अर्को भनेको हामीसँग प्रोटेक्टेड भन्ने छ। सो प्रोटेक्टेड भन्ने नि हेरौँ, प्रोटेक्टेड गरेँ। सो अघि मेरो पब्लिक हेरेको थिएँ, प्राइभेट हेर्दैछु, अब प्रोटेक्टेड हेर्दैछु।
पब्लिक भनेको सबैले एक्सेस गर्न पाइरहेछ, प्राइभेट भनेको त्यही क्लासले मात्र एक्सेस गर्न पाइरहेछ। अब चाहिँ प्रोटेक्टेड पनि हेरौँ है। सो अहिलेको लागि चाहिँ म एड्रेसलाई प्रोटेक्टेड बनाइरहेको छु। अब यसलाई एकचोटि रन गरौँ, के भन्यो, इरर फाल्यो है। अनकार्ड के अरे अनकट एक्सेसन के बनाएको छ भनेपछि मैले कम्पनीको अब्जेक्टबाट पनि यो कम्पनी एड्रेसलाई चाहिँ एक्सेस गर्न पाएको छैन। तर अब मैले के गर्छु भन्दाखेरि यो एकदमै ख्याल गर्नु है। सो सेफभित्र चाहिँ मैले एउटा फङ्सन बनाउँछु, फङ्सनलाई चाहिँ मैले पब्लिक गर्छु। सो डिस्प्ले सेफ अथवा सेफ भन्ने सेफ इन्फो भनेर फङ्सन बनाउँछु है। अनि फङ्सन भन्ने किवर्ड युज गरौँ। सो यसभित्र चाहिँ मैले के गर्छु भने echo the chef works at so this गरेर कम्पनी नेम गरेँ which is located at this company address गरेँ। सो मैले अहिले के गरिरहेको छु, सेफभित्र चाहिँ एउटा सेफ इन्फो भन्ने एउटा मेथड बनाइरहेको छु, जसले के गर्छ भने the chef works at कम्पनीको name which is located at गरेर चाहिँ कम्पनीको एड्रेस युज गरिरहेको छ है। सो अब म के गर्छु, यसलाई पनि कमेन्ट गरिदिए भयो, यसलाई पनि कमेन्ट गरिदिए भयो, यसलाई पनि कमेन्ट गरिदिए भयो। सो सेफ के अब्जेक्ट लिन्छु है मैले। सो सेफ भन्ने अब्जेक्ट लिएँ। सो त्यसमा चाहिँ म के गर्छु, सेफ इन्फो भन्ने चाहिँ यो मेथडलाई मैले कल गर्छु। यसलाई एकचोटि रन गरेर हेरौँ के हुन्छ। सो सिएलएस गरेँ, यहाँ त के भइरहेछ, डेटा त आयो। अघि चाहिँ मैले प्राइभेट बनाउँदा आइरहेको थिएन, तर अहिले मैले यहाँ प्रोटेक्टेड बनाइरहेको छु नि त। अब प्रोटेक्टेड बनाइरहेको छु अनि त्यो युज गरेर चाहिँ मैले अघि के अरे कम्पनीकै अब्जेक्टबाट एक्सेस गर्न ट्राई गरेको थिएँ, चलिरहेको थिएन। तर के भयो, सेफ इन्फो गर्दा त फेरि कम्पनीको एड्रेस आइरहेछ। सो फेरि अर्को एकचोटि ट्राई गरौँ है। जसरी अघि हामीले कम्पनीबाट एक्सेस गर्न ट्राई गरेको थियौँ नि, त्यसरी नै सेफबाट ट्राई गरौँ। सेफबाट डाइरेक्टली मैले कम्पनी नेम एक्सेस गर्न ट्राई गर्छु है। यो कम्पनी एड्रेस एक्सेस गर्न ट्राई गर्छु। सो यसलाई सिएलएस गरेँ, रन गर्छु, एरर आयो। भनेपछि हजुरले के चाहिँ बुझ्नु पऱ्यो भन्दाखेरि यदि पब्लिक छ भने त्यो क्लासले पनि युज गर्न पाउँछ, त्यसको प्यारेन्ट के अरे चिल्ड्रेन क्लासेसहरूले पनि युज गर्न पाउँछ, अथवा चाहिँ त्यही क्लासको अब्जेक्ट बनाइरहेको छौँ भने अब्जेक्ट्सहरूले नै एक्सेस गर्न पाउँछ पब्लिकको केसमा। प्राइभेट छ भने त्यो क्लासभित्र मात्रै युज गर्न मिल्छ, क्लासभन्दा बाहिर चाहिँ युज गर्न मिल्दैन, त्यो चाहिँ हो। र यदि प्रोटेक्टेड छ भने चाहिँ त्यसको चिल्ड्रेन क्लासेसहरूले अथवा चाइल्ड क्लास चिल्ड्रेन भनौँ, सो चिल्ड्रेन क्लासेसहरूले चाहिँ एक्सेस गर्न पाउँछ। हामीले चिल्ड्रेन क्लासेसको चाहिँ अब्जेक्ट बनाएर चाहिँ त्यसरी युज गर्न डिस्प्ले गर्न पाइएन, तर कुनै पनि चिल्ड्रेन क्लासेसले त्यो प्रोटेक्टेड भएको कि प्यारेन्ट क्लासमा भएको कुनै एउटा प्रपर्टी चाहिँ प्रोटेक्टेड छ भने त्यसले चाहिँ इन्टर्नली चाहिँ युज गर्न पाउँछ क्या। सो हामीले डाइरेक्टली चाहिँ अल्दो डाइरेक्टली कम्पनी एड्रेस भनेर डाइरेक्टली युज गर्न नपाए पनि हामीले सेफ इन्फो भन्ने फङ्सन मात्रै युज गर्न पाइएको छ नि त। सो यो कुरा चाहिँ बुझ्नु पऱ्यो है। सो तिनवटा एक्सेस मोडिफायर हेरेको छौँ हामीले, प्राइभेट, प्रोटेक्टेड र पब्लिक। सो तिनवटाको चाहिँ डिफ्रेन्सेस चाहिँ एकदमै बुझ्नुपर्छ है। यो बुझेन भने धेरै कुरा चाहिँ हुन्छ। सो यो चाहिँ ख्याल गर्नु होला। सो यो चाहिँ हाम्रो के छ, एक्सेस मोडिफायरवाला कुरा भयो।